स्टेभन लेभिट्स्की र ड्यानियल जिब्लाटद्वारा लिखित how democracies die, लोकतन्त्रहरू कसरी मर्छन् भन्ने पुस्तकमा लेखकहरू भन्छन्, आज लोकतन्त्रमाथि सबैभन्दा ठुलो खतरा सैन्य कु होइन, निर्वाचित नेताहरू हुन् जसले बिस्तारै विधिको शासनहरू भत्काउँछन्। उनीहरू भन्छन् लोकतन्त्रलाई खतरा बढ्दै गरेका चारवटा सङ्केतहरू हुन्छन्। एक, लोकतान्त्रिक प्रक्रिया र नियमहरूलाई नमान्ने, संविधानलाई कमजोर बनाउने। दुई, राजनैतिक विरोधीहरूलाई वैधानिकता नदिने, विपक्षीहरूलाई वैध नमान्ने, राजनैतिक प्रतिद्वन्द्वीहरूलाई दुश्मनको रूपमा चित्रण गर्ने, असहमतिलाई अवैध ठहर्याउने, असहयोग गर्यो भन्ने, छलफल नगर्ने। तीन, हिंसालाई प्रोत्साहन गर्ने। चार, नागरिक स्वतन्त्रतालाई नियन्त्रण गरिराख्ने। यो सँगै जब भ्रष्टाचार र बिचौलियाको संरक्षण गर्ने सरकार रहन्छ, त्यसले मुलुक र लोकतन्त्रलाई दुर्घटनातर्फ लग्दछ। हामी 2 महिनादेखि भिजिट भिजाको नाममा भइरहेको मानव तस्करीका विरुद्ध उच्चस्तरीय स्वतन्त्र छानबिन समिति माग गरेर आन्दोलित भइराख्दा लिची बारी बेच्ने अडियो टेप आयो। पासपोर्टको छपाईमा भागभन्डा भएको खबर बाहिरियो। कुलिङ पिरियडको बदमासीको जिम्मेवारी लिनुपर्छ भन्ने निष्कर्ष निस्कियो र पनि संसद मौन छ र उल्टै विपक्षीको आवाजलाई निस्तेज गर्ने प्रयास भइराखेको छ। केही दिन अगाडि एयरपोर्टको अध्यागमनमा गृह मन्त्रालयका कर्मचारीले अझै घुस लिइरहेको सूचना प्रहरी कहाँ पुग्छ, तर गृहमन्त्रीलाई अप्ठ्यारो पर्छ भनेर छानबिन अगाडि बढ्दैन। लोकतन्त्र मार्न खोज्नेहरू आफू अनुकूल निर्वाचन कानुन बनाउँछन्, न्यायपालिकाको स्वतन्त्रतालाई कुण्ठित पार्छन्, कार्यकारी अधिकार बलियो बनाउँछन् र मिडियामाथि नियन्त्रण गर्न खोज्छन्। र पनि प्रधानमन्त्रीज्यू भन्नुहुन्छ लोकतन्त्र विरोधी शक्तिहरू संसद अवरुद्ध गरिराखेका छन्। प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह, how democracies die भन्ने किताब पढ्नुहोस् अनि आफू र आफ्नो सरकारले एक वर्षदेखि गरेका कामहरूसँग मूल्याङ्कन गर्नुहोला। हामी त सुशासन होस्, छानबिन होस्, भ्रष्टाचारी मन्त्रीहरू पदमा बहाल नरहुन् भन्ने चाहन्छौँ। तपाईँ के चाहनुहुन्छ? धन्यवाद। हाम्रो आन्दोलन।
सभामुख महोदय, भिजिट भिजा छानबिन प्रकरणमा सरकार काग कराउँदैछ, पिना सुक्दैछको नीति लिएर हिँडिरहेको छ र यसलाई सघाउने काम संसदबाट पनि भइरहेको छ। प्रतिपक्ष दलहरूले भिजिट भिसाको आवरणमा गृह मन्त्रालयको उच्च स्तरको पदाधिकारीहरूको संलग्नतामा सङ्गठित असुली गर्ने काम भएको र यसलाई मन्त्रालयले कुनै न कुनै रूपमा संरक्षण गरेको प्रमाण आएको विषयमा संसदीय उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने मागमा सम्मानित सदनले कुनै पनि पहल नगर्नु यो दुखद विषय बनेको छ। सभामुख महोदय, तर सरकार कुन गृहमन्त्रीको पालामा कति मान्छे भिजिट भिजामा गयो भनेर तथ्य मोड्न लागेको छ। सभामुख महोदय, यो सरकारले कान खोलेर सुनोस् र बुझोस्। हामीले भिजिट भिजामा नागरिकले घुम्न पाउने अधिकार र व्यवस्थाको विरोध गरेको हुँदै होइन। सभामुख महोदय, हामीले भिजिट भिजाका नाममा अत्यागमन मन्त्रालय, टिकट एजेन्सी, सुरक्षा निकाय लगायतको संलग्नतामा दर तोकेर असुली भएको अवस्थाको निष्पक्ष छानबिनको कुरा उठाएको हो। तर यो संसद र सरकार दुवैले यति गम्भीर विषयलाई हलुका रूपमा लिएको छ। सम्माननीय सभामुख महोदय, अहिले फेरि सरकारले अनुसन्धानको नाममा व्यक्तिको गोपनीयताको अधिकारमा अतिक्रमण गर्ने र पदाधिकारीहरूको अतिक्रमण गर्ने विभिन्न कामहरू भइरहेको भन्ने कुरा समाचारमा आइरहेको छ। त्यसैगरी सम्माननीय सभामुख महोदय, कञ्चनपुर जिल्लाको बेलडाँडीमा 4 महिना अघि मृत्यु भएको किसान हरकिशन राणाको बारेमा छानबिन गर्न आग्रह गर्दै सुनवाई नभएपछि पीडित पक्ष प्रहरी कार्यालयको गेटमै पुगेर छानबिनको माग गर्दा पनि सुनवाई हुन सकेको छैन। नक्कली भुटानी शरणार्थी काण्डको छानबिन अल्पत्र परेको छ। त्यसै गरेर सम्माननीय सभामुख महोदय, निर्मला पन्तको हत्यारा पत्ता लगाउन माग गर्ने व्यक्ति स्वयं गृहमन्त्री हुँदा पनि छानबिन अगाडि बढ्न सकेको छैन। यसबाट प्रष्ट हुन्छ गृहमन्त्रीज्यूको प्रशासन एकदमै उहाँको प्रशासन सुशासनमा बदल्न सकेको छैन, यो स्पष्ट भइसकेको छ। अन्तमा राष्ट्रिय प्रजातन्त्र पार्टीको माग कायम रहन्छ सम्माननीय सभामुख महोदय, जबसम्म उच्च स्तरीय छानबिन समिति गठन गर्दैन हाम्रो आन्दोलन जारी रहन्छ, हाम्रो माग कायम रहन्छ र हाम्रो आज पनि सदन बहिष्कार गरेको घोषणा गर्दछ। धन्यवाद। जय राष्ट्रवाद।
पहिले आज अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा देश तथा विदेशमा रहनुभएका सबै युवा समुदायहरूका प्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका वडा नम्बर 2 कोदारी स्थित इको पहिरोको नामले त्यो पहिरो चर्चित छ। 2072 सालको भूकम्प गएपछि त्यहाँको जमिन थिलो थिलो भयो र वर्षै साल सामान्य प्रकृतिका पहिरोहरू जानेर जमिन बगिराखेको छ। र यसपटक पनि आजभन्दा 10 दिन अगाडि ठुलो बर्सातका कारण त्यहाँ अविरल रूपमा पहिरो गइराखेको छ र अरनीको लोकमार्ग ठप्प भएको छ। 12वटा घर र एउटा गुम्बा उच्च जोखिममा छन् र त्यहाँ मान्छे बस्न सक्ने अवस्था छैन र कुलमा 75 घरधुरी जोखिममा रहेका छन् र त्यसका बारेमा गम्भीरतापूर्वक सोच्न पर्ने स्थिति छ। त्यसैले म नेपाल सरकार, गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउँदै जमिनलाई रोकथाम गर्ने, बस्तीहरूको संरक्षण गर्ने गरिकन सरकारले उचित कदम चालोस् भनेर ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, तातोपानी नाकाले गत वर्ष 13 अरब राजस्व सङ्कलन गरेर राज्यको ढुकुटीमा जम्मा भयो। यो चालु आर्थिक वर्षमा 24 अर्बको लक्ष्य राखिएको छ। यति धेरै ठुलो व्यावसायिक प्रकारको र राजस्व सङ्कलन गर्ने उद्देश्य राखेको अरनीको राजमार्ग बन्द भएको आज 11औं दिन भयो। त्यसमा काम हुँदै नभएको होइन, तर सामान्य र नियमित प्रकृतिको काम भएको छ। यस्तो उच्च प्रकारको बस्तीहरू र जमिन जोखिममा रहेको छ र 24 अरबको राजस्वको लक्ष्य राखिएको छ। यस्तो स्थितिमा सामान्य तरिकाले काम गरेर भएन। नेपाल सरकारलाई म भन्न चाहन्छु, राष्ट्रिय विपद जोखिम तथा न्यूनीकरण व्यवस्थापन प्राधिकरणले तत्काल अरू विशेष प्रकारका पहल कदमीका साथ यसका बारेमा ध्यान दियोस्, किनकि त्यहाँ अरू 700 वरिपरिका मालवाहक गाडीहरू चाहिँ अलपत्र अवस्थामा बाटोमा छन्। बस्तीको संरक्षण गर्ने, मालवाहक सामग्रीहरूको संरक्षण गर्ने दायित्व सरकारको हो। यस दिशातर्फ म नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउँछु। लाल सलाम।
मान्य सदस्य मैना कार्की 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, जाजरकोट जिल्ला राज्यको पहुँच र आँखा नबोकेको जिल्ला एक पछि अर्को घटना र दुर्घटना बेहोर्दै आएको छ। राज्यलेबाट त ठगेकै थियो। विडम्बना, दैवी प्रकोप, बाढी पहिरो, भूकम्प, सशस्त्र द्वन्द्व, आर्थिक अभाव, स्वास्थ्य, शिक्षा, रोजगार, भोकमारी आदि इत्यादिबाट पिल्सिरहेको अवस्था छ। भूकम्पले घरबारविहीन अस्थायी टहराको बास बस्न विवश जाजरकोट जिल्ला कुशे गाउँपालिका टालेगाउँका नागरिकहरू मजदुरीका लागि काला पहाड छिरे। भारतको उत्तराखण्डको उत्तरकाशी स्थित धराली मजदुरी गर्न गएका मजदुरलाई 2082 साउन 21 गते बुधबार करिब 9 देखि 9:30 बजेसम्म सदाको लागि विहीन भए। जाजरकोट टालेगाउँ कुशे गाउँपालिका कर्णबहादुर सिंह वर्ष 45का, रामबहादुर सिंह वर्ष 40का, मानबहादुर सिंह 43का वर्ष 43का, निमबहादुर सिंह वर्ष 35का। 8 वर्ष अगाडि भारत केदारनाथ तीर्थस्थलमा भएको दुर्घटनामा बुवाको मृत्यु भएका बुवा गुमाएका रविन्द्र सिंह 17 वर्षका, जाजरकोट टालेगाउँ ससुराली भएका रोल्पा निवासी 22 वर्षका दीपक राणा मगर, जुम्लाका जनकबहादुर साई 45 वर्षका, बर्दिया मधुबन नगरपालिकाका एकै घरका 3 जना नरेन्द्र खड्का पत्नी सरस्वती भण्डारी खड्का, नाबालक छोरा 2 वर्षीय र अन्य अमृता परियार र सुभाष परियार लगायत सबैजनालाई बाढीले बेपत्ता पारेको खबरपछि घर परिवार, आफन्त, गाउँ, जिल्ला नै शोकमा डुबेको अवस्था छ। शोकाकुल परिवारलाई धैर्य धारण र हार्दिक सहानुभूति प्रकट गर्दछु। सम्माननीय सभामुख महोदय, नेपाल सरकार र परराष्ट्र मन्त्रालयले भारतको उत्तराखण्डको आएको बाढीमा परी हराएका नेपाली नागरिकको खोजी एवं उद्धारको लागि कूटनीति पहल गर्न र हराएका नागरिकको खोजी गर्दा नभेटिएसँगै बस्ने आफन्त वा साथीहरूको भनाइलाई सत्यता मानी फेला पार्न यदि नसकेको अवस्थामा बाढीमा बेपत्ता भएका व्यक्तिहरूलाई मृतक सरी मानी उचित क्षतिपूर्ति राहतको व्यवस्थाका लागि आवश्यक व्यवस्था गर्न कूटनीति पहलका लागि नेपाल सरकार र परराष्ट्र मन्त्रालयको ध्यान आकर्षण गराउँदै जोरदार माग गर्दछु। साथै सम्माननीय सभामुख महोदय, छिन्चु जाजरकोट सडक अन्तर्गत पासाघाट खोला पुल नहुँदा वर्षेनी स्थानीय शास्ति भोग्दै आएका छन्। 15 वर्ष अघि नै बन्नुपर्ने पुल अहिले लापरवाहीले बन्न सकेन। कसको लापरवाहीले बन्न सकेन? कहिले बन्ने हो? जाजरकोटवासीले कहिलेसम्म शास्ति खेप्नुपर्ने हो? सरकारको जवाब र साथै जोरदार माग गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य माधव सापकोटा 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, आजको 21औं शताब्दीमा पनि नेपालमा दलितमाथिको अपमान, विभेद, छुवाछुत जस्ता सामाजिक कलङ्क कायम रहनु ज्यादै दुःखको कुरा हो। सल्यानको एउटा घटना यसको जिउँदो नमुना हो। छत्रेश्वरी गाउँपालिकामा महायज्ञ लगाउने तयारी बैठकमा साउन 10 गते धर्मगुरु भनिएका खेम प्रकाश भूषालले खाना बनाउने होइन, सरसफाइ र भाँडा माझ्ने मान्छे समेत पानी चल्ने माथिल्लो जातको राख्नुपर्छ भनेर दलित र जनजातिलाई अपमान गरेपछि चौतर्फी विरोध भएको छ। यस घटनाले दलित समुदायको स्वाभिमानमा ठुलो चोट पुगेको छ। यस्तो अभिव्यक्तिको सशक्त प्रतिवाद गरे बापत राजनीतिक नेत्री सामाजिक अभियन्ता शारदा परियारलाई सामाजिक बहिष्कार गर्ने धम्की समेत दिइएको छ। म यो घटनाको कडा विरोध गर्दछु र दलितलाई अपमान गर्ने व्यक्तिलाई कारबाहीको माग गर्दछु। कतिपय ठाउँमा दलितलाई इनार, कुवा, धारा छुन पनि दिइँदैन। नवलपुरमा दलित बालबालिकाको सरकारी स्कुलको धारामा पानी खाँदा अन्य जात जातिले विरोध गरे। 2077 सालको रुकुमको सोती घटनाले हामी सबैको शिर निहुर्याएको छ, जहाँ कथित माथिल्लो जातको युवतीसँग प्रेम गरे बापत नवराज विकसहित 6 जनाको निर्घात कुटपिटबाट हत्या गरी लास नदीमा फालिएको थियो। उक्त घटनाको छानबिन गर्न मान्य देवेन्द्र पौडेलको नेतृत्वमा गठित समितिले दिएको प्रतिवेदन पनि कार्यान्वयन भएको छैन। सो प्रतिवेदन तत्काल कार्यान्वयन गरियोस् भन्ने माग गर्दछु। सिरा भगवानपुर गाउँपालिका अध्यक्ष उग्रनारायण यादवले आमाको पितृभोजमा दलित र गैर दलितहरूलाई अलग अलग लाइन लगाएर भोज खुवाएका थिए, जहाँ सांसदहरू र प्रशासकहरू समेत उपस्थित छन्। जबकि संविधानले जातीय छुवाछुतलाई गम्भीर अपराध मानेको छ र कुनै व्यक्ति जातको आधारमा सार्वजनिक स्थान वा सुविधामा पहुँचबाट वञ्चित हुन पाइँदैन, त्यस्ता कार्य कानुनी कारबाही योग्य हुनेछन् भनिएको छ। हामीले 63 जेठ 21 गते छुवाछुत मुक्त राष्ट्र समेत घोषणा गरिसकेका छौँ। सम्माननीय सभामुख महोदय, त्यसकारण दलितमाथिको विभेद, छुवाछुत, त्यस्तै गरी छाउपडी, बोक्सी, बाल विवाह जस्ता सामाजिक विकृतिका वाहकहरूलाई कानुनी कारबाही गरेर पीडितलाई न्याय एवं क्षतिपूर्ति दिन र यस्ता प्रथालाई समाजबाट उन्मूलन गर्न सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
माननीय आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, नाम सुधार गृह, घटना रक्तपातपूर्ण। यही साउन 23 गते कैलालीको कारागारमा दुखद तर लज्जास्पद घटना भएको छ। कारागारभित्र दुई पक्षबीच झडप भई एकजना भरत चौधरीको मृत्यु भएको छ भने 54 जना सामान्य र गम्भीर गरी 54 जना घाइते भएका छन्। म मृतक भरत चौधरी प्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र उहाँको परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्दछु। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। सभामुख महोदय, कारागारभित्र मानव अधिकार नामको केही चिज हुन्छ कि हुँदैन? कैलालीको कारागार 150 जना कैदी बन्दी रहने क्षमताको कारागार हो, तर त्यहाँ 700 जना कैदी र बन्दी रहेको समाचार आएको छ। त्यसै गरी यो केवल झडप मात्र होइन, कारागार प्रशासन प्रणालीको विफलता पनि हो। सुरक्षा निकायको घेरामा रहने बन्दीहरू झडप गर्दासम्म प्रशासन किन मौन बस्यो र उनीहरूको जीवनको ग्यारेन्टी हुने स्थिति भएन भने बाहिरको सर्वसाधारण जनताले आफ्नो सुरक्षाको प्रत्याभूति कसरी गर्ने? म सभामुख महोदय मार्फत गृह मन्त्रीज्यूलाई यो घटनाको निष्पक्ष छानबिन होस् भन्न चाहन्छु। दोषीमाथि कडा कारबाही होस् र कारागार सुरक्षा र मानव अधिकारको तत्काल ग्यारेन्टी गरियोस्। धन्यवाद।
चौधरी 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, राजमार्गहरूमध्ये हुलाकी सबैभन्दा जेठो एवं पुरानो राजमार्ग हो। हुलाकीहरूको लागि छोटो, सहज र सरल पहुँचको लागि विक्रम सम्वत 2004 सालतिर पदम शमशेरले हुलाकी मार्गको सुरुवात गरेका थिए। पछिल्लो समयमा भने तराईका जिल्लाहरूलाई मोटर बाटोले जोड्ने उद्देश्यको साथ निर्माण गर्न थालिएको जानकारीमा छ।
विक्रमसम्म 2047 सालमा तत्कालीन भारतीय प्रधानमन्त्री चन्द्रशेखरले नेपाल भ्रमणका क्रममा हुलाकी राजमार्ग निर्माण गर्नको लागि सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। सभामुख महोदय, पूर्व पश्चिम तराईका बस्तीहरूमा यातायातको सहज पहुँच विस्तार गर्ने लक्ष्य लिएको हुलाकी लोकमार्ग आयोजनाले पूर्वको झापा केचनादेखि पश्चिम कञ्चनपुर दोधारा चाँदनीसम्मको भूभागलाई जोड्छ। यसले अर्को शब्दमा तराई मधेसको रूपान्तरणकारी आयोजनाको रूपमा समेत हेरिन्छ। व्यवहारिक रूपमा हेर्दा पनि यो राजमार्गको निर्माणपछि तराई मधेसको जनजीवनमा सकारात्मक रूपान्तरण भएको पाइन्छ। कुल 4727 करोड लागत रहेको यस परियोजनामा सहायक बाटो समेत गरी 1663 किलोमिटर कालोपत्रे र 125वटा मोटर पक्की पुल रहेको छ। आर्थिक वर्ष 2065-66 सालदेखि सुरु भएर 2074-75मा सम्पन्न गर्ने प्रारम्भिक अनुमान गरिएको थियो। तर अहिले कुनै कुनै खण्डमा ट्र्याकको लागि नक्साङ्कन समेत भएको छैन। कसरी सम्पन्न गर्ने विषयमा परियोजनाको कार्यालय नै अलमलको अवस्थामा छ। सम्माननीय सभामुख महोदय, यो परियोजना दाङ निर्वाचन क्षेत्र नम्बर 1 को कोइलाबास लमी सडक खण्डको 27 किलोमिटर, कपिल वस्तुदेखि बाँकेको सिमानासम्म 86 किलोमिटर लम्बाइ र त्यसमध्येबाट कपिल वस्तुदेखि दाङसम्मको 16 किलोमिटर, राजपुर गाउँपालिकादेखि बाँके जिल्लाको सिमानासम्म 33 किलोमिटर खण्डको नक्साङ्कन समेत भएको छैन। कालोपत्रे कुरा त झन टाढाको विषय भएको छ। कोइलाबास लमही सडक खण्डमा पर्ने लमही बजारको काम पनि अपुरो नै छ। कालोपत्रे भएको भनिए तापनि कालो पत्र उप्किएको छ। सडकमा खादल छ, दुर्घटना दिनु जस्तै भइरहेको छ। धुलो र हिलोको मारमा निर्वाचन क्षेत्रका जनताहरू परिरहनु भएको छ। ठेकेदार कम्पनीले काम गर्छु भनेर पटक पटक प्रतिबद्ध